नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mintri Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong नगरपालिकाका 3 जना अधिकारी एवं कर्मचारीलाई जनाइयो विदाई। कालेबुङको कतिपय नगरपालिका क्षेत्रमा अवैध घरहरू निर्माण भइरहेको माकपा नेता तारा सुन्दासले लाए आरोप। 38 नम्बर समष्टिमा नरेगा घोटाला विषय गरिएको पोस्टरिङको विरुद्ध गोजामुमो विनय गुटद्वारा पोस्टरिङ। कालेबुङको 15 नम्बर वार्डमा नगरपालिकाद्वारा निर्माण भइरहेको बाटोको काम गुणस्तरीय भइरहेको नगरवासीको भनाई। अनि आज हरिबोधनी एकादशी, कालेबुङ लगायत विभिन्न ठाउँहरूमा भक्तिभाव साथ पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो Facebook page KTV Kalimpong like अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ नगरपालिकाका विभागबाट अवकाश ग्रहण गरेका सेनिटेसन अफिसर सञ्जय प्रधान, सह अभियन्ता मदन रुम्बा अनि सफाई कर्मचारी तुलसी बसोरलाई आजै कार्यक्रमबीच विभागीय पक्षबाट आधिकारिक रूपमा विदाई जनाइएको छ। विभागको सभागृहमा सम्पन्न विदाई समारोहमा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, डाक्टर एसडी जिम्बा, सम्पूर्ण नगर पार्षद अनि विभागीय अधिकारीवर्ग उपस्थित रहेका थिए। 1 जनवरी 1989 सालमा कालेबुङ नगरपालिका विभागमा आफ्नो पदभार सम्हालेका सञ्जय प्रधानले यसै वर्ष 30 अक्टोबरको दिन अवकाश ग्रहण गरेका थिए। त्यसरी नै 5 फरवरी 1982 सालमा नगरपालिका विभागको सह अभियन्ताको पदभार सम्हालेका मदन रुम्बाले 30 सितम्बरको दिन अवकाश ग्रहण गरेका थिए भने 1977 सालदेखि कार्यरत सफाई कर्मचारी तुलसी बसोरले 42 वर्षपछि 30 सितम्बरको दिन अवकाश ग्रहण गरेका थिए। यसरी नगरपालिका विभागमा यतिका वर्षदेखि आफ्नो पदभार सम्हालेर आआफ्नो क्षेत्रमा निष्ठापूर्वक काम गरिरहेका यी तिनै अधिकारी एवं कर्मचारीलाई सम्मान साथ विदाई जनाइएको हो।
धन्यवाद, तपाईँ सबैले थपडी मारिदिनु, अझै जोडले थपडी मारिदिनुहोस् है। थपडी मारिदिनुहोस् है, एक्सर्साइज पनि भएको तपाईँहरूको। Board of councillor.
विशेष गरी उहाँहरूको योगदान के को?
तिनैजना जो जसले पनि आज अवकाश प्राप्त गरेका छन्, उनीहरू तिनैजना नै एकदमै भाइटल रूपमा छ, एकदम इम्पोर्टेन्ट स्टाफहरू
पत्रकारहरूलाई सम्बोधन गर्दै यी तिनैजनाको बिदा बोर्डको निम्ति ठूलो क्षति नै भएको बताइएको छ।
हुनुहुन्थ्यो, किनभनेदेखि कर्मचारी हुनुहुन्थ्यो। मदन रुम्बाज्यू जो एसिस्टेन्ट इन्जिनियर थियो, उहाँ हाम्रो जुन प्रकारले अब भेटिङ गर्ने एजेन्सी हुन्छ, आज सब एसिस्टेन्ट इन्जिनियरले जुन गर्नु पाउँदैन र एसिस्टेन्ट इन्जिनियरको जुन चाहिँ एउटा आफ्नो उयो लिमिटेसन हुन्छ, त्यो अनुसार भेटिङ गर्ने जुन चाहिँ कामहरू हुन्छ, उहाँले यो अफिसमा गर्नु सक्नुहुन्थ्यो। र धेरैवटा काममा चाहिँ अब एउटा सुपर एउटा ठुलो अफिसरको खाँचो हुन्छ र आज जुन प्रकारले उहाँ अवकाश प्राप्त गरेपछि त्यो जग्गालाई हामीले फिल गर्नुलाई पनि हामीलाई धेरै समस्या नै पर्छ र उहाँले धेरै यो कुरामा निपुण पनि थिए र धेरै उहाँ एक्सपिरियन्स भएकोले गर्दाखेरि हामीलाई काम गर्नमा धेरै सजिलो पनि भएको थियो। तर आज जुन प्रकारले उहाँको आफ्नो अवकाश प्राप्त गरे, त्यसपछि हामीलाई एउटा यो ठुलो एउटा क्षति भएको जस्तो छ र यसलाई फुलफिल गर्नुलाई हामीलाई गभर्मेन्टबाट स्याङ्सन आएर त्यसमा प्रमोसन गरेर गर्नुपर्ने हुँदाखेरि हामीलाई धेरै काम गर्नुमा कठिनाइ पनि आउँछ।
साथमा हाम्रो सञ्जय प्रधानज्यू, जसलाई त तपाईँहरूले सबैले चिन्नु भएको हो, कालिम्पोङमा सञ्जय प्रधानज्यूलाई नचिन्ने कोही पनि छैन। सेनिटरी इन्सपेक्टर जसले चाहिँ हाम्रो कालिम्पोङलाई साथै यो नगरपालिकालाई उज्यालो बनाउनु, सफा राख्नु, यो हरियाली बनाउनुमा चाहिँ एकदम उहाँको योगदान छ। उहाँ बिना हाम्रो कालिम्पोङ नगरपालिका पनि आज अधुरो भएको जस्तो भइरहेको छ। र त्यसले गर्दाखेरि जुन प्रकारले उसको एउटा काममा लगाउ थियो, एउटा डेडिकेसन थियो, उहाँले आफ्नो एउटा ड्युटी मात्रै नसम्झेर कर्तव्य ठानेर जुन प्रकारले काम गर्नुहुन्थ्यो, त्यस्तो व्यक्ति सायदै हामीले अब यस कालिम्पोङ नगरपालिकामा हामीले अरूलाई देखेको छैन। र उहाँ यसरी अवकाश प्राप्त हुँदा हामीलाई एकदम ठुलो आघात पनि परेको छ। हामीलाई उसको जुन चाहिँ जग्गा छ त्यसलाई अकुपाई गर्नुलाई हामीलाई धेरै साह्रो पर्छ। जुन प्रकारको उहाँलाई एउटा डेडिकेटेड एउटा स्टाफ थियो, उहाँले एउटा सेनिटरी इन्सपेक्टरको मात्रै भूमिका निर्वाह नगरेर उसलाई जुनै पनि अफिसियली अब हामीले एउटा नाटकको हिसाबमा हुन्छ कि एउटा कुनै गभर्मेन्टको प्रोग्राम हुन्छ कि या त कुनै पनि कलकत्तासम्म सिलगढीसम्म जाने कुनै पनि कार्य छ भने उहाँले एउटा यो स्वास्थ्य विभागलाई मात्रै नहेरेर सेनिटरी इन्सपेक्टरको आफ्नो जुन चाहिँ जुरिडिक्सनभित्र पर्ने कामलाई मात्रै नहेरेर जति पनि जे पनि काम हुन्छ उहाँले एकदमै 100% गर्ने हुन्थ्यो। र हामीले सञ्जय प्रधानज्यूलाई जुन प्रकारले काम दिन्थ्यौँ, यो गरिदेऊ त्यो गरिदेऊ भन्दाखेरि हामी निर्धक्क बसेर आँखा चिम्लेर बस्दाखेरि भोलि उठेर आउँदाखेरि त्यो काम मजाले फत्तै गरेको हुन्थ्यो र हामीलाई एकदमै ठुलो यसमा एउटा दुःख पनि लागेको छ। साथै जुन चाहिँ तुलसी बसुर छ, जसले गर्दाखेरि चाहिँ आज एउटा मजदुर जसले हाम्रो कालिम्पोङलाई सफा गर्नको निम्ति जुन चाहिँ मैला कचेरालाई हामीले फ्याँक्छौँ त्यसलाई उठाएर सङ्ग्रह गरेर एउटा सठिक जग्गामा टुङ्गो लगाउने व्यक्ति उहाँ पनि एउटा अवकाश प्राप्त भएको छ। र यति नै प्रमुख स्टाफहरू आज जुन प्रकारले गएको छ, हामी एकदमै दुःखी पनि छौँ र हामी खुसी पनि छौँ, किनभनेदेखि सधैँ एउटै मान्छेले काम गर्नु हुँदैन। उहाँहरूले जुन प्रकारले गरेर गए त्यो चिजलाई हामीले च्यालेन्जिङ लिएर हाम्रो अरू अन्य जुन चाहिँ स्टाफहरू छ उहाँहरूलाई त्यो दिशामा लानुको निम्ति हामीले एउटा लेसन पनि पाएको छौँ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले हामीले उहाँको निम्ति एउटा कार्यक्रम उहाँहरूलाई बिदाई होइन, हामी एउटा उहाँको जुन चाहिँ एक्सपिरियन्स सेयर गर्नुभएको छ र जुन चाहिँ योगदान छ त्यसलाई कदर गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ।
कालेबुङको कतिपय नगरपालिका क्षेत्रहरूमा अवैध रूपमा भवनहरू निर्माण भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाउँदै आज एक पत्रकार सम्मेलन मार्फत अघिका जिल्लापालले यस विषयमाथि ध्यान नदिएको कारण आफूहरू न्यायालयको शरणमा पुगेको सुन्दासले बताएका छन्।
सबभन्दा ठुलो कुरा जुन चाहिँ मायालाङ लेप्चा बोर्डका कर्मचारीहरूले या साथै सेजुमका सदस्यहरूले जुन चाहिँ यो कालिम्पोङमा भएको डिएमले गरेको बर्बरताको विरोधमा जुन विरोध गरे, त्यसको लागि हामी सिपिएम पार्टी लाल सलाम जनाउँछौँ। कारण चाहिँ यहाँ धेरै मान्छे छ र उहाँले पेपरमा भन्नुभएको थियो हामीले त केही गरेनौँ, तलब खाने मान्छे हो अबु जाबु भनेर। हामी त अचम्म लाग्दैछ। त्यहाँनिर चेयरम्यान छ, भाइस चेयरम्यान छ, उसलाई नोटिस काटेर बोलाउनु पर्ने, उसलाई चाहिँ नसोधेर उसँग चाहिँ काने खुसी गर्ने, मुनिको अर्को स्टाफलाई चाहिँ बोलाएर गर्ने, यो चाहिँ हैकमवाद हो। हामी सिपिएम पार्टी अधिकारीहरूको यो दलाल नोकरशाहको हैकमको विरोधमा छौँ। यसले गर्दा जुन चाहिँ सेजुमका भाइ बहिनीहरूले योद्धाहरूले जुन काम गरे हामी सलाम गर्छौँ। विशेष के भनेदेखिलाई यो डिएमले भन्दै थियो, कुरा सुनाए भनेदेखिलाई त्यो कुराको हामी सठिक निर्कल गरेर हामी त्यो विषयवस्तुलाई हेरविचार गर्छौँ र न्याय गर्छौँ भन्दै थियो। र म यहाँ सोध्दैछु, डिएमलाई सोध्दैछु, 7 तारिक जनवरी 2019 को दिन कालिम्पोङको 20 एकड जमिनमा व्यापकतासँग अनअथराइज कन्स्ट्रक्सन हुँदैछ, स्कुलको नाममा त्यहाँनिर कमर्सियल कम्प्लेक्स हुँदैछ भनेर दिएको 7 तारिक जनवरी 2019 हेरेन, यो डिएमले हेरेन, के खाएर भुल्यो। यसको बादमा हामीले यत्रो दिन गर्दा पनि गरेन, के भयो त भनेर फेरि अन्तमा 30 तारिक सेप्टेम्बरको दिन फेरि हामीले लेखेर दियौँ, अरे पश्चिम बङ्गाल सरकारको नियमअनुसार यो जुन चाहिँ सरकारले जुन नियम बनाएको छ त्यो नियमअनुसार चाहिँ जसले पनि सरकारी कागजको निम्ति सरकारी लेख लेखेर सरकारमा कुनै उजुरी गर्यो भनेदेखिलाई सो उजुरी चाहिँ 1 महिनाभित्रमा उसले जवाब पाउँछ भनेको चाहिँ यो हामीले भनेको होइन, पश्चिम बङ्गाल सरकारको यो ग्याजेट नोटिफिकेसनले भन्छ कि यो ग्याजेट नोटिफिकेसन भन्छ, यसमा भनेको छ West Bengal Right to Public Service Act 2013 यसमा भनेको छ, अगर कसैले पनि सरकारी विभागमा कुनै प्रकारको नालिस गर्यो, कम्प्लेन गर्यो भनेदेखिलाई यो अनुसार चाहिँ वेस्ट बेङ्गाल राइट टु 13 को धारा 9 र धारा 6 अनुसार चाहिँ त्यो मानिसले एक महिनाभित्रमा रिप्लाई पाउनुपर्छ। क्यान्सल हो भने यो कारण क्यान्सल होइन भने के कानुनी कारवाही भयो भन्नु पर्थ्यो, तर भनेन, बिक्यो। तपाईँलाई थाहा छ, यो त यहाँ मात्रै भएको होइन नि। डिएमको हैकम, डिएमले यहाँको जनतालाई मान्छे गन्दै गनेन। जुग जुगदेखि कालिम्पोङको टाउन हलमा नेपाली भाषा अध्ययन समितिले भाषा दिवस मनाउँथ्यो, दिएन त। त्यहाँ त नाना थरीकाको मेला गर्नु दियो, तर हामीलाई गर्नु दिएन त। यो त आज मात्र होइन नि। होम्स इलाकामा गरिब मान्छेले बाटो घर बनायो भन्दाखेरि गिटी बलुवा गाडी मान्छे सबै पक्रेर ल्याए त। यो जम्मै कुराको विरोध हाम्रो, किनभनेदेखिलाई सबैलाई थाहा हुनुपर्छ, यहाँ भएको अधिकारीहरूलाई, यो अधिकारी चाहिँ हाम्रो मालिक होइन, यो अधिकारी त नोकर हो नि त। पब्लिक सर्भेन्ट भनेको त नोकर। तर के गर्नु हजुर, हाम्रै मान्छेहरू छ, घरि केक पुऱ्याउँछ, घरि टोपी लाउँछ, घरि के गर्छ। अरे यार, किन धोका दिँदैछौ, किन चाहिँ यस्तो गर्दैछौ? यो तिम्रो जग्गा हो, तिम्रो ठाउँ हो, यहाँ काम गर्ने अधिकारी त हाम्रो पब्लिक सर्भेन्ट हो, पब्लिकको नोकर हो। हामी पब्लिक हौँ, हामीमाथि अन्याय भयो, अत्याचार भयो, सरकारले सुनवाई गर्नु पठाएको त। तर यहाँका दुई चारजना बाठेहरू हुँ भन्ने, समाजका ठुलो हुँहरू भन्नेहरूले डिएमलाई डुलाएर, डिएमलाई केक खुवाएर बर्थडे मनाइदिएर गर्छ। अन्त टेर्छ तपाईँ र हामीलाई? अब लाउ त दाम 23,000 स्क्वायर फिटको, एक स्क्वायर फिटको 23,000 दाम लाउ त। अब हामी देखाउँछौँ, इन्क्वायरी रिपोर्ट बुझाओस् अनि हामी हेर्छौँ। यसले गर्दा जनसाधारणलाई भन्छु, यो अधिकारीहरूले पैसा खाएर, पैसालाई सलाम गर्दैछु फेरि पनि, तिमीले लडाइँ गर्यौ, देखायौ, सम्पूर्ण जनमानसले गर्नुपर्छ, नेपाली अध्ययन समितिले पनि गर्नुपर्छ। अस्ति हामीलाई नेपाली भाषा दिवस मनाउनु दिएन त्यहाँ, यो उसको सम्पत्ति होइन।
कागे ग्राम पञ्चायतमा नरेगाको घोटाला विवादमाथि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा संलग्न रहेको कुरा झुटो रहेको बताउँदै पोस्टरको विरोधमा पोस्टरिङ गरिएको छ।
गत केही दिन अघि कागे ग्राम पञ्चायतमा नरेगामाथि व्यापक घोटाला भएको र त्यसमा पञ्चायतकर्मीसँगै गोजमुमो नेतृत्वमाथि आरोप लगाउँदै क्षेत्रमा जनताको नाममा पोस्टरिङ भएको थियो। यसै विषयलाई केन्द्र गरेर उक्त आरोप झुटो रहेको बताउँदै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 38 नम्बर समष्टिको पक्षबाट क्षेत्रमा पोस्टरको बदलामा पोस्टरिङ गरिएको छ। पोस्टरमा जसले पनि पार्टीको नाम लगाई यो पोस्टर टाँसिएको छ, उसले अघि आई पुख्ता सबुत दिएको हुनुपर्छ। जसले पनि यो पोस्टरिङ गरेको हो उसको सबुत पाए मानहानिको मुद्दा लगाइनेछ आदि आदि कुरा लेखिएको छ। यसै विषय लिएर 38 नम्बर समष्टि महासचिव सुमन गुरुङ अनि 38 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष सौरभ लेप्चाले थप बताएका छन्।
2 दिन अगाडि यो कागे ग्राम पञ्चायतको बङ्गलाडाँडामा पञ्चायत अफिस अनि पार्टीको कार्यकर्ताहरू सप्लायरहरू मिलेर चाहिँ अलिकति घोटाला गरेको कुरामा चाहिँ यहाँ पोस्टरिङ टाँसिएको छ पार्टीको नाम लगाएर, र यसको हामीले आज विरोध जनाउँदै एउटा काउन्टर पोस्टरिङ हामीले गर्दैछौँ। कुरा चाहिँ अब सरासर गलत हो, किनकि गोर्खा जनमुक्ति मोर्चा पार्टीले जहिले पनि यो निम्न स्तरको बुनियादी कामहरूलाई हामीले मूल्यता दिएका छौँ, मूल्याङ्कन गरेका छौँ र यो 100 दिने रोजगार एकदम न्यूनतम वर्गको लागि र रोजगारको लागि साथै गाउँमा सानो सानो सुविस्ताहरू गाउँभरि पुगोस् भनेर सधैँ हामी गोर्खा जनमुक्ति मोर्चाले त्यसलाई हामीले सधैँ अग्रसर गरेर त्यसलाई सहयोग पुर्याइरहेका छौँ। र जुन चाहिँ आज यो पोस्टरिङ भएको छ यो विषयमाथि पञ्चायत अफिस कार्यालय कार्यकारी अनि मेटेरियल सप्लायर अनि जिटिएका मेम्बरहरू मिलेर घोटाला गरेको भनेर यो पोस्टर टाँसिएको छ। र यसमा हामी के भन्न चाहन्छौँ भने हामी यसमा कुनै हाम्रो हस्तक्षेप छैन, लेनादेनामा हाम्रो कुनै पनि हस्तक्षेप छैन। यो हाम्रो अडान स्पष्ट छ। यदि यसरी अज्ञात व्यक्तिहरूले पोस्टर टाँसेर हाम्रो नामको एउटा अगाडि धजिया उडाउनु छ भने अगाडि सडकमा आएर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पोख्ता सबुतसहित हामीलाई आज यहाँ अगाडि ल्याएको हुनुपर्छ, नत्र हामी यसको हामी खोज तलास गरेर हामी मानहानिको मुद्दा हाल्नेछौँ।
कालेबुङ नगरपालिका विभागद्वारा निर्माण भइरहेको 15 नम्बर वार्ड अन्तर्गत बरबोटदेखि रोहीझोडासम्मको बाटो निर्माण कार्यमाथि क्षेत्रवासीको मन्तव्य बुझ्न आज केटिभी टोली त्यहाँ पुगेको छ। प्रस्तुत छ एक रिपोर्ट। दर्शकवृन्द, यसरी यो बाटोलाई लिएर जुन निर्माण भइरहेको बाटोको कामलाई लिएर यहाँका विभिन्न मानिसहरूसित हामी बात गऱ्यौँ है। अनि यहाँका जुन एउटा कमिटी बनिएको छ है, बेनिफिसियरी कमिटी, बेनिफिसियरी कमिटीका ती व्यक्तिहरूसित पनि हामी बात गऱ्यौँ। उनीहरू धेरै सन्तुष्टि छन् यस बाटोलाई लिएर जुन हिसाबमा काम चलिरहेको छ है। विशेष के हो भने नगरपालिका विभाग ठेकेदार भन्दा पनि यसको जुन कामको एउटा जिम्मेवारी र एउटा दायित्व लिएर एउटा बेनिफिसियरी कमिटीले जुन एउटा दायित्व लिएर यस बाटो निर्माण हेतु एउटा जुन ठुलो हात बढाएको छ, त्यसरी नै बाटो एउटा गुणस्तरीय बाटो भएको छ, हामीले पनि देखिरहेका छौँ। उनीहरूले यसरी बाटो गुणस्तरीय भएको कारण नै नगरपालिका विभागलाई आभार व्यक्त पनि गरेका छन् भने यस बाटोलाई लिएर केवल बरबोट अनि यो रोहीझोडा माझको क्षेत्रवासीलाई मात्रै नभएर यसले धेरै कम्ती अन्य क्षेत्रहरूलाई पनि लाभान्वित हुने है, उनीहरूलाई पनि धेरै लाभ हुने उहाँहरूले बताइसक्नु भएको छ हामीहरूलाई है। र यसरी नै हामीले अघिबाटै हेर्दै आइरहेको कि विभिन्न ठाउँमा यसरी बाटोहरू निर्माण हुने गर्छ, तर जसरी यो बाटोलाई लिएर नगरपालिका विभागले एउटा जुन पहल सुरु गरेको छ, जुन क्षेत्रमा काम हुन्छ त्यही क्षेत्रकै एउटा त्यहाँका बेनिफिसियरी कमिटी अनि कुनै पनि एउटा कमिटीलाई क्षेत्रवासीहरूलाई लिएर त्यसको देखरेख उनीहरूकै हातमा दिएर यसरी काम निर्माण गरिए उत्तम हुने नगरपालिका विभागको एउटा पहल र एउटा सफल भएको हामीले देखिरहेका छौँ। सम्पूर्ण मानिसहरू यस बाटोलाई लिएर सन्तुष्टि छन्। हामीले देखिरहेका छौँ तीन स्तरमा यो काम भएको छ। यो जुन पिच छ यस मुनि एउटा जुन बोल्डर ठुल सानसानो गिटी एउटा आरबिएम हालेर यसलाई समान गर्ने काम भएको छ भने त्यसमाथि यसरी पिच अलकत्र अनि मसिनो गिटी लाएर त्यसलाई पेल्ने काम गरेका छन् र यो माथि मेस्टिक हुने पनि बताइएको छ र तीन लहरमा लेयरमा बनिएको यस बाटो एकदमै गुणस्तरीय र राम्रो है पक्का देखिरहेका छौँ भने हामीले यसरी नै अन्य ठाउँमा पनि नगरपालिका विभागले अब यसरी नै बाटो निर्माण गर्ने कुरामा हामी आशावादी छौँ भने र यहाँका क्षेत्रवासीहरू पनि यसरी नै अन्य ठाउँको बाटोहरू पनि नगरपालिका विभागले बनाइदिए जाओस् र अन्य विषयवस्तु जस्तै विभिन्न समस्याहरू हुने गर्छन् नगरभित्र है, त्यो समस्याहरू पनि नगरपालिका विभागले समाधान गरिदिन्छ भने उहाँहरूले एउटा अपिल पनि गरिरहनु भएको छ। अहिलेलाई भने क्यामेराम्यान रिन्चेन भोटियासित मलाई बिदा दिनुहोस्। नमस्कार।
हामीलाई एकदमै राम्रो लागेको छ है। यो बाटो चाहिँ पहिला धेरै असुविधा थियो मानिसहरूको लागि, अनि अहिले एकदमै राम्रो लागिरहेछ हामीलाई।
उयो के भन्छ, उयो थियो, स्लस एन्ड मड रोड थियो, slush and mud road, worst road.
काम कस्तो भइरहेको छ, यो कामदेखि क्षेत्रवासी नगरवासी सन्तुष्ट छन् कि छैनन्, ती विषय लिएर आज हामी बेनिफिसियरी कमिटीका सभापति हामी समक्ष हुनुहुन्छ सोनम ग्याल्बो छिरिङ भोटियाज्यू है, उहाँसित हामी सम्पूर्ण रूपमा हामी जानकारी लिनेछौँ। सुन्नुहोस् न अङ्कल, तपाईँलाई केटिभीमा स्वागत छ।
धन्यवाद।
जब यो बाटो बन्यो, धेरै महिनाको बादमा यो एउटा बाटो बनिँदै गइरहेछ है, तपाईँहरूकै घरमुनि तपाईँहरूकै आँगनमा। यो बाटो निर्माणको निम्ति संरक्षण गर्ने अनि यसलाई जायजा लिने निरीक्षण गर्ने जिम्मेवारी तपाईँहरूले लिनु भइरहेछ। काम कस्तो हुँदैछ, तपाईँहरू सन्तुष्टि छन् कि छैनन्?
यो काम त अति नै सराहनीय छ एकदमै। मतलब के अरे यो उपभोक्ता वर्गबाट जुन चाहिँ एउटा समिति बनाए, त्यो यसले चाहिँ मतलब के अरे दिन प्रतिदिनको के प्रगति छ त्यो चाहिँ मतलब के अरे नियन्त्रण गरिरहेको छ र कहीँ कमी पेसी भएको खण्डमा नि त्यो स्पटमा पुगिहेरिकन के चाहिँ खामीहरू के चाहिँ त्यहाँनिर पुर्ताल गर्नुपर्ने हो, त्यो कुराहरू सबै त्यहाँनिर कन्ट्र्याक्टरसँग मतलब मिलजुल गरिकन त्यसको हामीले प्यारलमा ल्याइरहेको छौँ र अहिलेसम्म चाहिँ कुनै किसिमको आपत्ति विपत्ति भन्ने कुरो आएन या कसैले आएर धम्की दिने कुरा आएन, कसैले बिचमा त्यस्तो किसिमको अलिकति बट्याइ कुराहरू गरिहाल्यो भने उहाँहरूलाई चाहिँ हामीले यो समिति नै गइकन त त्यसलाई चाहिँ मतलब के अरे समाधान गरेको छौँ। तर तपाईँहरू समस्या नगर्नुहोस्, यसलाई समाधान गर्नुहोस्। र यो आएको एउटा अफर हो नगरपालिकाद्वारा, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
आज हरिबोधनी एकादशी। कालेबुङ लगायत विभिन्न ठाउँहरूमा भक्तिभावको साथ तुलसीको पूजा अर्चना गरिएको छ।
हिन्दू परम्परामा तुलसीको महत्त्व धेरै पाइने गरिन्छ भने यसको वैज्ञानिक महत्त्व रहेकाले यसलाई घर घरमा केवल पूजा अर्चना गर्नको निम्ति मात्र नरोपेर हिजोआज औषधिको निम्ति पनि रोपिने गरिन्छ। असार महिनाको कृष्ण पक्षको हरिशयनी एकादशीमा तुलसीको पूजा अर्चनासँगै तुलसी मोठमा रोपिन्छ भने कार्तिक शुक्ल हरिबोधनी एकादशीमा तुलसीको विवाह वा पूजा अर्चना गरिन्छ। यसैका साथ चौमास एकादशी व्रत पनि समाप्त हुने शास्त्रको मान्यता रहेको छ। दशैं, तिहार, छठ पूजा आदि विभिन्न चाडपर्व आज ठुली एकादशीबाट लगभग समाप्त हुने गर्दछ। तुलसी विवाह अथवा हरिबोधनी एकादशीमा तुलसी मोठ मालाले सजाउने, दीपबत्ती बाल्ने, विष्णु एवं तुलसी माताको पूजा अर्चना गर्ने धार्मिक मान्यता रहिआएको छ। तराई, डुवर्स, दार्जिलिङ, सिक्किम, नेपाल लगायत अन्य विभिन्न क्षेत्रसँगै कालेबुङमा पनि यस पर्वलाई भक्तिभावका साथ पालन गरिएको छ। तुलसीको धार्मिक मान्यतासँगै वैज्ञानिक आधार भएको हुनाले यसलाई पूजा अर्चना गरिएको पण्डित वरुण ढकालले बताएका छन्।
अषाढको एकादशी हामी तुलसी रोपण गर्छौँ अनि अषाढको एकादशीमा तुलसी रोपण गरेर चौमाससम्म हामी प्रातःकाल उठेर, बिहान उठेर स्नान गरेर जल चढाएर, प्रातःकाल तुलसीमा जल चढाएर कार्तिकको एकादशीमा हामी पुनः एकबार फेरि तुलसीलाई पूजा गर्छौँ। तत्पश्चात तुलसीको शास्त्रीय प्रमाणमा कुरा गर्नुपर्दा तुलसीलाई के भनिएको छ शास्त्रीय प्रमाण भन्दा, तुलसी हेम रूपाम च रत्न रूपाम च मञ्जरीम मम मोक्ष प्रदाम तुभ्याम अर्पयामि हरिप्रियम। तुलसीलाई हामी हिम जस्तो शीतलता प्रदान गर्छ तुलसीले। तुलसीमा धेरै अक्सिजनको मात्रा पाइन्छ अनि तुलसीमा धेरै अक्सिजनको मात्रा पाइन्छ। त्यो पछाडि तुलसी एउटा मञ्जरीको, एउटा दबाईको रूपमा पनि, औषधिको रूपमा पनि काम गर्ने गर्छ। त्यो पछि शास्त्रको प्रमाण माग्नु पर्दा तुलसीको बोटको त्यो तुलसीको माला हामीले लाउने गर्दा, तुलसीको माला धारण गर्ने गर्दा हामीले मोक्ष प्राप्ति गर्छौँ भन्ने एउटा शास्त्रमा प्रामाणिक रूपमा पाइएको छ।
पञ्चायत गठन भएको एक वर्ष बितिसक्दा पनि नगरकट्टा अन्तर्गत ब्लक खण्ड पञ्चायत गठन भएको एक वर्ष बितिसक्दा पनि नगरकट्टा खण्ड अन्तर्गत पर्ने धेरै ग्राम पञ्चायतका प्रधान उपप्रधानले पाउने भत्ता सहुलियत नपाएको गुनासो अघि आएको छ।
पञ्चायत गठन भएको 1.5 वर्ष बितिसक्दा पनि दुईपल्ट मात्र भत्ता सहुलियत पाएको बताइएको छ। विशेष गरेर पञ्चायत प्रधान, उपप्रधान जनप्रतिनिधि भएकाले अन्य कुनै काम गर्न पनि नमिल्ने हुन्छ। यसरी सम्पूर्ण रूपमा नै सरकारी भत्ता सहुलियतमा भर पर्नुपर्ने भएकाले उनीहरूलाई शिक्षा, स्वास्थ्य लगायत अन्य गाल्जो टार्न हम्बे हम्बे भइरहेको ग्राम पञ्चायत प्रधान आशा ओराङले बताएकी छन्।
এখন আমাদের হয়ে গেছে প্রায় 1.5 বছরের মতো হয়ে গেছে আমাদের বোর্ড গঠন হয়েছে আর কি। আর আমরা এখন শুধু 2 মাস, বছরে 2 মাস, 1.5 বছর হয়ে গেছে, এর মধ্যে শুধু 2 মাস আমরা অনারিয়াম পেয়েছি, 2 মাসেরটা পেয়েছি, আর এখনো আমাদের কোনো খোঁজ খবর নাই।
यसरी नै अहिलेसम्म केवल दुईपल्ट मात्र भत्ता पाएको बताउँदै यस विषय आफूहरूले खण्ड विकास कार्यालयमा निवेदन गरेको लोक्साङ उपप्रधान दीपिका तिर्कीले बताएकी छन्।
अभी फिलहाल 1.5 साल जब से हम लोग का नियुक्ति हुआ है और हम लोग जब सीट में बैठे हैं तब से तो नहीं मिला है, लेकिन दो बार का मिला है।
एक बार भी नहीं मिला? अच्छा।
एक तो दुर्गा पूजा के समय एक ऑनरेरियम घुसा, उसके पहले एक बार घुसा था।
दुर्गा पूजा का मतलब ये दुर्गा पूजा या आगे?
ना, ये वाला दुर्गा पूजा में, 2019 का ये दुर्गा पूजा में 1 महीना का घुसा, यानी कि 1.5 साल में ओनली 2 मंथ्स का घुसा है।
अच्छा। 2 मंथ्स का मिला।
दार्जिलिङ जिल्लाको बिजनबारी खण्ड अन्तर्गत मजुवा ग्राम पञ्चायत क्षेत्रमा मनी ट्रस्टले हातेतान प्रशिक्षण केन्द्रको बिहिबार उद्घाटन गरेको थियो। ट्रस्टको Employment Opportunity for Livelihood Sustainability पहल अन्तर्गत अघिबाटै दार्जिलिङ अनि कालेबुङ जिल्लाको विभिन्न सुदूरवर्ती ठाउँहरूमा हातेतान प्रशिक्षण केन्द्रको स्थापना अघिबाटै ट्रस्टले गर्दै आइरहेको हो। पश्चिम बङ्गाल खादी एवं ग्राम उद्योग परिषदको विशेष सहयोगमा ट्रस्टले यसरी विभिन्न क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर प्रशिक्षण केन्द्रको स्थापना गर्दै आइरहेको छ। यसरी नै बिजनबारी खण्ड अन्तर्गत यस मजुवा ग्राम पञ्चायत इलाकामा पनि क्षेत्रवासीलाई स्वनिर्भर बनाउन हेतु बिहिबार नयाँ केन्द्रको उद्घाटन गरिएको हो। क्षेत्रका नामपार छिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा ग्रामीण विकास संस्थाका सभापति पीसी प्रधान उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा मजुवा ग्राम पञ्चायत सचिव मणिकुमार सुब्बा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, विनोद मास्के, बोर्डका फिल्ड अफिसर स्वप्नदीप थापा अन्य अतिथिहरू उपस्थित रहेका थिए। ट्रस्टले जम्मा 40वटा यस्ता प्रशिक्षण केन्द्रहरू हातमा लिएर उद्घाटन गर्दै आइरहेको छ भने मजुवा ग्राम पञ्चायत क्षेत्रको माने भन्ज्याङमा यसरी स्थापना गरिएको यस केन्द्र ट्रस्टको 39औं सङ्ख्यामा रहेको छ। अन्य जानकारी ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले बताएका छन्।
चाहिँ West Bengal Khadi and Village Industry बोर्डको जुन चाहिँ एउटा कार्यक्रम छ, यो प्रोजेक्ट रुरल क्राफ्ट हब भन्ने, र यो कार्यक्रममा चाहिँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा लगभग 1920 जना दिदीबहिनीहरूलाई चाहिँ हातेतानमा प्रशिक्षण दिने एउटा प्रावधान थियो। र यसमा आज हामीले जुन चाहिँ यो मजुवा ग्राम पञ्चायतमा, यो तपाईँको बिजनबारी ब्लक अन्तर्गत मजुवा ग्राम पञ्चायतमा हामीले 40वटा जुन चाहिँ सेन्टरहरू गर्नुपर्नेमा यहाँ आज 39वा, 39 सेन्टर हामीले आज इनागुरेट गरेको छ। र यो ट्रस्टले जुन चाहिँ केवल यो कार्यक्रममा प्रशिक्षण मात्र होइन, यसमा कार्यक्रम यो प्रशिक्षण बादमा चाहिँ हामीले त्यहाँनिर प्रोडक्सन सेन्टर बनाउने प्रावधान पनि रहेको छ। सँगसँगै यसमा र मेटेरियल, इन्फ्रास्ट्रक्चर, रिभल्भिङ फन्ड सबै दिने व्यवस्था छ। तर अब यहाँ दार्जिलिङ अनि कालिम्पोङ क्षेत्र चाहिँ विशेष गरिकन धेरैवटा एरियाजहरू जस्तो फरेस्ट भयो, टी गार्डन भयो, सिन्कोना भयो, सँगसँगै हाइड्रो पावर जुन चाहिँ इलेक्ट्रिसिटी बोर्ड पर्न कारणले गर्दा चाहिँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। कालेबुङ नगरपालिकाका 3 जना अधिकारी एवं कर्मचारीलाई जनाइयो विदाई। कालेबुङको कतिपय नगरपालिका क्षेत्रमा अवैध घरहरू निर्माण भइरहेको माकपा नेता तारा सुन्दासले लाए आरोप। 38 नम्बर समष्टिमा नरेगा घोटाला विषय गरिएको पोस्टरिङको विरुद्ध गोजामुमो विनय गुटद्वारा पोस्टरिङ। कालेबुङको 15 नम्बर वार्डमा नगरपालिकाद्वारा निर्माण भइरहेको बाटोको काम गुणस्तरीय भइरहेको नगरवासीको भनाइ। अनि आज हरिबोधनी एकादशी, कालेबुङ लगायत विभिन्न ठाउँहरूमा भक्तिभाव साथ पालन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
कुकुर हराएको सूचना। कालो रङको घाँटीमा सेतो दाग भएको 6 वर्षको रकी नाम भएको लेब्राडोर कुकुर गत 23 जुलाईका दिनदेखि East Main Road Paramount School नजिकबाट हराएको छ। यदि कसैले कुकुर देख्नु भए वा पाउनु भएमा कृपया निम्न नम्बरहरूमा सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9681292163, 9903042163, 9831023465। अन्त्येष्टि कार्यको सूचना। मङ्पु रेसेप धुरा निवासी डम्बर सिंह लोहार उर्फ डिएस लोहारको गत 26 अक्टोबरका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 7 नोभेम्बर बिहिबारका दिन निज वासस्थान मङ्पु रेसेप धुरामा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन शवयात्रामा सामेल साथै सम्पूर्ण आफन्तजन शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत निर्माया लोहार पत्नी, सुरज कुमार र मीरा लोहार, किरण कुमार र शान्ता लोहार, रबिन र सरस्वती लोहार छोरा बुहारीहरू, चन्द्र लोहार छोरी, तारा लोहार र जाइन लेप्चा छोरी ज्वाइँ, नाता नातिनी, पनाति पनातिनीहरू एवं सम्पूर्ण शोकाकुल लोहार परिवार।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परे चित्कारसितै ज्यान गुमाए होलान्, अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेछ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको?
धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसरी हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछ हौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झट्टीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks। तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दसैँ अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her Document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम Restaurant, opposite Delhi Store, RC Mithli Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
बालाजी इलेक्ट्रिकल्स, A house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email www.sushankarateindia.org, website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, शहीद डेबी गिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।